अहिले केवल हामी मात्र होइन क्या, एउटा आम सर्वसाधारणमा आएको चेतना, नयाँ राजनीतिक दलहरूको आगमन, यो सबै कुराले गर्दाखेरि हामीले पुरानो पहिला यस्तो थियो, हिजोको उहाँका परिस्थिति, उहाँका बाध्यताहरू के थिए होला नि, त्यो उहाँले के भन्नु पऱ्यो के गर्नु पऱ्यो त्यो फेरि उहाँलाई नै थाहा छ। त्यस कारणले उहाँको भारी उहाँलाई नै थाहा छ। हामीले त्यो कुरामा नजाउँ। अहिले उहाँले जे प्रतिबद्धता गर्नुभयो, हिजो चाहिँ भनेको थिएँ भनेर फेरि उहाँलाई किन पछाडि फर्काउने, अगाडि गर्छु भन्नु भएको छ भनेपछि त्यो सानो कुरा छोडिदिउँ मेरो विचारमा।
मानिदियो उहाँले, हजुरको कुरा गरेको हो। उहाँले भन्नुभयो उहाँ चाहिँ म जनप्रतिनिधि भएर आएको एक वर्ष भयो, यो अब धेरै वर्ष अगाडिबाट खाँती भएको बाटो हो, विषयवस्तु हो यो। 10-12 वर्षदेखि यति चाहिँ अब त्योभन्दा पहिला नै उहाँहरूले के कति कमजोर भएर यो बाँकी रह्यो, त्यो तपसिल बाँकी भयो त्यसमा हामी ब्याकमा नजाउँ क्या।
त्यही त, त्यहाँ ब्याक नजाउँ।
अब फर्दर अब हामी अब भोलिका दिनहरूमा जाने प्रतिबद्धताको उसमा के हो भने मैले हजुरलाई के भने अब बजेट लान पनि फेरि कानुनी पाटाहरू छन् क्या।
हो,
अब मैले भने नि त ठेकेदारको समस्याहरूको बारेमा फेरि उहाँलाई पनि आफ्नो समस्या होला क्या, हामीलाई उहाँलाई मात्र दोष दिन पनि चाहेनौँ। उहाँको पाटाहरूमा उहाँको चाहिँ बडो साफ भएर आएपछि ओडाले गर्न मिल्ने ठाउँहरू यदि भएछ कानुनी पाटाहरूले फेरि अहिले हजुरले भन्नुभयो त अब एउटाले ठेक्का लगाइरहेको ठाउँमा अर्को ठेक्का लानु पाउँदैन, कानुनी, यो कानुनी छ, यो कानुनी पाटामा रहेर हामी काम गर्नु पऱ्यो नि त।
अप्ठ्यारो छ त्यो कानुन नराम्रो चाहिँ होइन, तर दुरुपयोग गर्न चाहने त्यसलाई दुरुपयोग गरिदिन्छ।
भयो, यसलाई सही सदुपयोग भयो भने यो राम्रो पाटो हो, यसलाई दुरुपयोग भने यो नराम्रो पाटो हो।
हामी छौँ, अब चिन्ता नगर्नु होला। अहिले यहाँ यो प्रतिबद्धता हस्,
त्यसको लागि म हरदम तयार छु। तपाईँहरूले समस्या नल्याउनु, समस्या समाधान गर्ने उपाय ल्याउनुहोस्, त्यसको लागि म हरदम तयार छु।
अब रोशन आचार्यजीको नम्बर छ, रोशन आचार्यजीलाई फोन गरेर हामी सचिवालय फोन गर्छौँ, वडा अध्यक्षज्यूसँग समन्वय गर्नु भन्छौँ।
अब हामी नै गर्छौँ, हामी गर्छौँ
अनि किनभने अघि तपाईँले भने जस्तै के हुन्छ भन्दा एउटा ठेक्का दिइरहेको ठेक्का तोडेर अरूमा जाँदाखेरि कानुन भोलि ठेकेदारले मुद्दा हाल्छ क्या, त्यो कानुनी प्रक्रिया पुरा गर्नुपर्छ।
पाइँदैन,
जनप्रतिनिधिलाई त भोलि अख्तियारले समाउँछ नि त।
अब हेरौँला, सबै एक एक गरेर हेरौँला।
त्यो भएर अलिकति प्रश्न बरु त्यही ठेकेदारलाई भनेर सहज तरिकाले काम गर्ने वातावरण बनाउँ, हामी उहाँसँग चाहिँ समन्वय गरेर लगाउँछौँ।
र कानुनी रूपमा म तपाईँलाई इक्जाम्पल दिन्छु। ईच्छाकामनामा अँध्यारो छ क्या त्यहाँ, एउटा त्यो एउटा यसै गरी कम्पनीले त्यो ठेका गरेर अदालत गरेर अड्काएको थियो। त्यसलाई नयाँ टेन्डर खोलेर त्यसको वे निकाल्ने कानुनी उपाय पनि कानुन व्यवसायहरू निकाल्नुपर्छ। कानुन तोड्ने भने होइन, तर त्यसको व्याख्या गर्नलाई त विकासको विरोध हुने चिज कानुनको चाहिँ धारामा टेकेर विकासको विरोध हुने मान्छेको त हामीले पनि त उपाय निकाल्नु पऱ्यो नि, पनि कानुनी रूपमा नै त्यसको उपाय छ। हामी कानुन व्यवसाय साथीहरूसँग पनि काम गरिरहेका छौँ। हस्
हस्, अब हामीले यो समस्या चाहिँ अब हामीबाट नभएर हजुरको काममा राखिदिएका छौँ हामीले, होइन?
हस् हस्।
के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो हजुरहरूको जिम्मा हो यो,
अब हेर्नु, हामीले एउटा चाहिँ म यहाँहरूलाई एउटा अनुरोध है, जसले गर्छु भनेर प्रतिबद्धता दिएको छ उसलाई अब हामीले तैँले पहिला किन गर्नेस् भनेर अब छेड्ने, अब कोट्याउने काम नगरिदिने।
होइन?
मैले भने नि एक वर्ष भयोमा होइन,
हस् हस् है त, हस् हस्, धन्यवाद हजुरहरूलाई।
यहाँहरू सबैलाई।
सभाका सभाध्यक्षज्यू, यहाँ बसिरहनुभएका विभिन्न विशिष्ट व्यक्तित्वहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर यो राइनो मार्ग टोल सङ्घर्ष समितिले सङ्घर्ष गरिरहेको विषयमा मैले जानकारी पाएको छु। म धेरै लामो नगरिकन टु the point जे हो त्यसमा म जान चाहन्छु। सबभन्दा पहिला यो सङ्घर्ष समितिका नामहरूमा यो सङ्घर्ष गर्ने मान्छेको सदस्यका रूपमा मेरो नाम पनि थपिदिनु होला। म तपाईँहरूसँग सङ्घर्ष विकास भनेको जनताको जनधनलाई, जनताको धन र जनताको ज्यानलाई सुरक्षित राखेर गरिने विकास नै दिगो विकास हो। विकास भनेको जनतालाई उठीबास लगाएर गरिने विकास होइन। विकास भनेको जनताको सम्पत्ति नासेर गरिने विकासलाई विकास मानिँदैन। हो, जनताले पनि राज्यको सम्पत्ति अनधिकृत रूपमा बिना कारण हडपेर बसिरहनु भनेको आफैमा त्यो पनि एउटा अपराध हो, गलत कार्य हो। तर राज्यले विवेक प्रयोग गर्नुपर्छ कि आम नागरिकले कुन परिस्थितिमा, कुन समयमा, कहिलेबाट कसरी भोग्छ भन्ने यी सबै कुराहरू विवेक प्रयोग गर्ने कुरा हो। कहिलेकाहीँ कानुनका धाराहरू, कानुनका शब्दहरू, दफाहरूले काम गर्छ, कहिलेकाहीँ विवेकले काम गर्छ र बढीभन्दा बढी विवेकले काम गर्नुपर्छ। कतिखेर? जतिखेर नागरिकहरू विपन्न छन्, सीमान्तकृत छन्, आदिवासी जनजाति पिछडिएका वर्गहरू छन्, गरिबीको रेखामुनि रहेका छन्, त्यतिखेर कानुनभन्दा पहिला विवेकलाई ध्यान दिनुपर्छ भनेर म बारम्बार भन्दै आएको छु। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा, अहिले विकल्प छ भने, जब बाटो विस्तार गर्नका लागि विकल्प छ र आम नागरिकलाई उठीबास नलगाइकन गर्न सकिन्छ भने पहिलो प्राथमिकता राज्यले त्यो विकल्पमा जानुपर्छ भन्ने कुरामा म एकदमै ढुक्क छु, निर्धक्क छु। त्यस कारणले मैले भनेको, मैले यतिकै तपाईँलाई खुसी पार्नका लागि अहिले चुनाव आएको पनि छैन, मैले भोटका लागि केही कारणले भने होइन। मैले नागरिकको जनधनको रक्षा सबभन्दा पहिलो महत्त्वपूर्ण विषय हो। यदि राज्यलाई आवश्यक परेको खण्डमा काहीँ कतै विकल्प छैन भने राज्यले मुआब्जा दिएर पनि गर्नुपर्छ। त्यतिखेर जनताको धर्म हो, एउटा विकास विरोधी नागरिक हुन पाइएन। मेरो घर पर्यो, मेरो जग्गा पर्यो, मेरो पिल्लर पर्यो, मेरो बगैँचा पर्यो, मेरो चाहिँ एउटा सानो सटर पर्यो भन्न नागरिकले हुँदैन। तर राज्यसँग विकल्प छ र त्यो विकल्प सहज देखिन्छ भने त्यो सहज विकल्पमा गएर नागरिकको धनको रक्षा गर्ने काम राज्यको दायित्व हो। मैले यो राइनो मार्गमा त्यो विकल्प देखेको छु, त्यो विकल्प देखेको छु। यो भनिरहँदा मैले सबैलाई गैर कानुनी रूपमा बस्न पाउनुपर्छ, जग्गा छ सरकारी जग्गा हडप्नुपर्छ भन्ने कुराको वकालत गर्न खोजेको होइन। त्यो मुद्दा अलग हो। कसले को चाहिँ नम्बरी जग्गा हो, कसको होइन, को कसैले चाहिँ अतिक्रमणै गर्नुभएको छ कि, ती अलग अलग मुद्दालाई एकै एउटै बाटो, एउटै डालोमा, एउटै बास्केटमा हालेर कुरा गर्न मिल्दैन। त्यसलाई अलग अलग ढङ्गले कुराकानी गरौँला। म यति मात्र भनिरहेको छु कि बाटो विस्तार गर्नका लागि मानिसको बस्ती नउठाइकन गर्न सकिने विकास सबैभन्दा महत्त्वपूर्ण विकास हो र मैले यो मार्गमा त्यो ठाउँ देखेको छु, चाहे त्यो जङ्गलतिरको बाटो होस्, चाहे त्यो नहरलाई व्यवस्थित गराउँदा पनि त्यहाँ जग्गा आउने मैले देखेको छु। यसै पनि हामीले भन्न सकिन्छ। त्यसकारणले यसका लागि कुन अवस्थामा पुगेको छ, कहाँ पुगेको छ, हामी पनि तयार हुनेछौँ। र जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध साथीहरू, घन्टी वाहकहरू यहाँ हुनुहुन्छ, अब आजबाट राजनीतिक रूपमा होइन, झन्डा बोकेर, पार्टीको झन्डा बोकेर होइन, आम नागरिक बनेर, आम सर्वसाधारण बनेर न्यायको पक्षमा हाम्रा साथीहरू तपाईँसँगै उभिनुहुन्छ। तर कसैले पनि पार्टीको झन्डा नबोक्नु होला, कसैले पनि पार्टीको टी-सर्ट ब्याच नलगाउनु होला। आम नागरिकलाई दुःख परेको, समस्या पर्यो, अप्ठ्यारो पर्यो, न्याय चाहियो भने न्यायको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी बनेर होइन, नागरिक र न्यायको पक्षमा साथीहरूलाई उभिन म यहीँबाट अनुरोध गर्न चाहन्छु। जति पनि घन्टीवाहक साथीहरू हुनुहुन्छ यो सङ्घर्ष समितिमा रहनुहोला, किनभने यो सङ्घर्ष समितिको सदस्यमा मेरो पनि नाम छ। म पनि तपाईँहरूको हक अधिकार सुनिश्चित गर्नु भन्ने चाहन्छु र सँगसँगै विकास पनि होस् भन्ने चाहन्छु। विकास र यो हजुर हजुर बोल्नु भन्नुहोस् एकछिन, एकछिन, एकै सेकेन्ड र गरौँला, अहिले त्यो पनि गरौँला। र महत्त्वपूर्ण कुरा यो योजना कहाँ पुग्यो? तपाईँले भनेको यो कहिले रोकिन्छ भन्नुभयो होला, यो रोकिन्छ भन्नुभयो। मैले उहाँले राम्रै कुरा भन्नुभएको, चिन्ता नगर्नुहोस् न। प्रश्न सोध्न नपायो भने त बर्बाद भइहाल्यो नि। प्रश्न भन्नु मजाले उहाँले यो कहिले हुन्छ भनेर सोध्नु भएको होला। मलाई तपाईँहरूले अहिले भर्खरै मैले ज्ञापन पत्र पाएँ, ज्ञापन पत्र पाएको एक मिनटमा भन्न त मलाई गाह्रै होला, मलाई अलिकति समय त तपाईँले दिनुपर्छ होला होइन? हातमा ज्ञापन पत्र आयो, आउने बित्तिकै भन्न त मलाई अलिकति अप्ठ्यारो होला। त्यस कारणले यसलाई राम्रोसँग अध्ययन गरेर, यसलाई विचार गरेर, यसको अवस्था के छ, योजना कहाँ पुगेको छ, के गरी अड्किएको छ, कसले गर्न खोजेको छ। म यहाँ यता कता के सुनिरहेको छु भने यो राजनीतिक रूपमा ए भोट चाहिँ घन्टीलाई हाल्ने, विकास चाहिँ हामीले गर्ने भन्ने पनि सुनेको छु मैले। त्यस्तो गर्न पाइँदैन, खबरदार। हाम्रो पार्टी यहाँ उम्मेदवारका रूपमा म या कोही पनि मानिस उठिरहँदा भोट हाल्ने या नहाल्ने, चुनाव जित्ने वा नजित्ने कुराले विकासमा कुनै प्रभाव पार्नु हुँदैन। म भविष्यसम्म पनि यो कुरा बताउन चाहन्छु, भोट हाल्ने हुन् नहाल्ने हुन्, सबै जनता हाम्रा जनता हुन्। मेरो निर्वाचन क्षेत्रका हरेक नागरिक, हरेक घरको माग मेरो माग हो। तपाईँले कहिले भोट हाल्नुभयो? म भोटको सौदाबाजी गर्ने नेता होइन, मलाई भोटको सौदाबाजी चाहिँदैन। मैले तपाईँको काम गर्न सकिनँ भने मलाई तपाईँले भोट हाल्ने नै होइन। जसले आफ्नो काम गर्छ, जसले आफ्नो लागि दूरगामी सोच गर्छ, त्यसलाई भोट हाल्ने हो। तपाईँले अनुहार हेरेर भोट हाल्ने होइन, पार्टी हेर्दैमा अथवा चुनाव चिन्ह हेरेर होइन। जसले जनताको लागि काम गर्न सक्छ त्यसका लागि भोट हाल्ने हो। त्यस कारणले भोटको सम्बन्ध विकाससँग, नागरिकको आवश्यकतासँग छैन। नागरिकको आवश्यकतामा सँगै खडा हुन सक्नुपर्छ। जहाँसम्म यसको अवस्था कहाँ छ, कहिलेबाट हुन्छ भन्ने कुरा छ, मैले भर्खरै यो ज्ञापन पत्र प्राप्त गरेको छु। केही मिनट अगाडि म आफ्नो सचिवालयमा यसबारे छलफल गरेर सम्बन्धित ठाउँमा जहाँ जहाँ पुग्नुपर्छ, जहाँ जहाँ घचघच्याउनुपर्छ त्यो ठाउँमा पुगेर यसलाई अध्ययन गरेर तपाईँहरूसँग सम्पर्कमा रहनेछु, सङ्घर्ष समितिका साथीहरूसँग सम्पर्कमा रहनेछु। र मैले अघि भने जस्तै विकल्प भएसम्म नागरिकलाई उठीबास लगाउनु हुँदैन। मैले बारम्बार भनेको छु, हामीले भत्काउने भनेको व्यथितिको चाङ हो, जनताको घर होइन पहिला। त्यस कारणले व्यथिति पहिला भत्काउनु हो। प्राथमिकताका कुराहरू हुन्छन् र कसैलाई पनि विकल्प नदिइकन बेघरबार बनाएर मानिसलाई उठाउनु भन्ने कुराको विरोधी हो। कसैले कुनै कारणवश कुनै कालखण्डमा सरकारी जग्गा जमिनमा आफ्नो घर बनाउनु भएको छ भने त्यो अनन्तकालसम्म त्यो तपाईँकै होस् भन्ने पक्षको मान्छे म होइन, म झुटो बोल्दिनँ यहाँनिर। तर त्यसको विकल्प राज्यले तपाईँलाई दिनुपर्छ। तपाईँलाई ल गयो उठी भाग जहाँ जान्छ जा भन्नुभन्दा पनि त्यसको विकल्प दिएर यसो गरौँ भनेर व्यवस्थित गराएर जुन गर्न सकिन्छ, समय लाग्छ होला। त्यस कारणले अब हामीले गर्ने प्राथमिकता भनेको त्यो। त्यस कारणले अब यो कुन अवस्थामा पुगेको छ, अहिले भर्खरै भत्काउने गरी सूचनै आइसकेको रहेछ, यो सूचना प्राप्त भएको रहेछ, अदालतको पनि आदेश रहेछ भने अदालतभन्दा माथि गएर काम गर्ने अधिकार कसैलाई पनि छैन। मलाई लाग्छ त्यो अवस्थामा तपाईँहरू पुग्नु भएको छैन होला, त्यो चरणमा हुनुहुन्छ होला। यसमा म अध्ययन गरेर के गर्न सकिने रहेछ, यहाँहरूसँग साथमै छु, यहाँहरूको माग अनुसारको कुराहरूमा म साथमै छु। र छुट्याउनु पर्ने कुराहरू मैले अघि बताएँ। अनधिकृत रूपमा कसैले कसैले कब्जा गरेको रहेछ भने कुनै पनि अनधिकृत कुराहरू, गैर कानुनी कुराहरूमा पनि साथ खोज्नुभयो भने त्यो एउटा गलत साथको हुन्छ। अनधिकृत कुरा हामीले कानुन मिचेको छौँ, कानुन मिचे पनि हामीलाई साथ दे भन्नुभयो भने माफ गर्नु होला, म झुटो कुरा बोल्न जान्दिनँ। त्यसको चाहिँ व्यवस्थापन हुन्छ। जस्तो कसैले गैर कानुनी रूपमा बनाउनु भएको छ भने तपाईँलाई कुनै अर्को विकल्प दिएपछि मात्र तपाईँको ओठीबास लगाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ। र जसले न्यायसम्मत रूपमा लामो समयदेखि हक लाग्ने गरी बसोबास गर्दै आउनुभएको छ, उहाँहरूले हक लाग्ने गरी बसोबास गर्दै आउनुभएको र नियम कानुनको पालना गर्दै आउनुभएको बसोबास गर्नुभएका मान्छेहरूलाई राज्यले लाल पूर्जा दिनुपर्छ, उहाँहरूलाई स्थायी बसोबासको ग्यारेन्टी गर्नुपर्छ। त्यस कारणले सत्यको पक्षमा, न्यायको पक्षमा म साथमा छु। म यति भन्न चाहन्छु। योभन्दा बढी यसलाई अध्ययन गरेर यो वास्तविकता के रहेछ भनेर बुझेर म सङ्घर्ष समितिमा पुरै सम्पर्कमा रहनेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। हस्, धेरै धेरै धन्यवाद र बिदा पनि हुनुहोस्।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस।
कता? ए ल नमस्कार, नमस्कार, नमस्कार है, नमस्कार, नमस्ते, नमस्ते, नमस्ते। के छ, ठिक छ नि सबैलाई? नमस्ते, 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 के छ? नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते गरिदिउँ, नमस्ते गरिदिउँ त।